निकै टाइम रहेछ लाग्ने रहेछ हुर्किनु है। दुधै खाँदै छैन अझ। लुगा धुवाइ हो कान्छा है, के गर्नु जाले कटकटे लुगा रहेछ, कटकटे लुगा धोइ छ है हजुर। के गर्नु जाले लुगा धुने। अनि आज मजाले ए दुरु जिम्मा काटी त बाख्रा हेर्नु।
जङ्गली म्यान आज
कता गडबड हुन्छ।
कति केजी छ हौ?
हजुर दाजु, यो जोख्नु है त, किन जोख्नु?
कति छ?
3 केजी
3 त होइन, धेर छ नि।
हो
त्यति 4 केजी त मजाले छ नि, वेट टन्नै छ नि।
छ होला नि, 4 केजी छ होला नि।
भाले
हजुर, जतिलाई छौ ल एउटा स्याल्टै दिउँ है।
ल दिउँ न त होइन।
हजुर, चिकन पर्छ नि।
यस्तोमा चाहिँ भुइँ भाइ नै हो।
हजुर, म त्यस्तोमा 400 ग्रामले 300 ग्रामले पुगेन छौ। 4 किलो
मेरो खुट्टा पनि दुख्दैछ, के हो? नसको कमजोर।
पसियो। आज मजाले भयो आगो।
के हो?
आगो चाहिँ आज चाहिँ राम्रो भयो।
लाटुन त हालेको दाउरा कुखुरा पोल्ने भनेर।
लसुन ल्याउनु
एउटा मसला पिस्छु।
माथिको त भइगएको होला।
त्यति गएको
आमा माथिको चाहिँ खरखरै। दाजुले धेरै लिँदो रहेछ हौ, लिक्को लेकै गर्नुहुन्छ त नि।
थोरै छिटो कुदाएर लग्यो नि त।
एकैछिन पुऱ्याउँछ नि।
यो त काट्ने बेला भयो, त्यत्तिकै निचोर्नु भने।
ए पख एकछिनमा खाने केटाकेटी हो। ए उमेश भाउ, ए युकेसी भाउ, घुमियो गाउँतिर।
आइयो दाजु गाउँतिर यसो घुमघाम गरेर
पाङखाङ गाउँ त आफ्नै गाउँ जस्तो भइसक्यो होइन, सबले चिन्छ, माया गर्छन्।
हजुर हजुर, तलतिर
के बिचरै त होइन, घुँडा दुख्दैछ।
सबिना बुनुहरूकोतिर, अन्जय भाइकोतिर।
घुमघाम अन्जयसँग। म अन्जय के छ अन्जय राई?
ठिक छ दाजु।
म खतरा हो केटा। ल बसौँ है।
आइपुग्यो भाइ।
चट्ट आज यहाँ भाले खाने कार्यक्रम छ।
ए आज लु भाले खाने कार्यक्रम छ।
ए भाले खाने कार्यक्रम।
भाले पो फेरि। भाले बनाउँदैछु यो किसिमको। ल ठिक छ
सुम्निमा राई, विनिते राई, अन्जय राई। ए त्यसको घाउ छ है खुट्टामा, उतापट्टि खुट्टामा घाउ रहेछ।
हजुर। घाउ छ यो किट्टीको।
विनिते के गर्दैछस्?
नानी नानी
नसक्दैन बुन नगर।
सुम्निमा के गर्दैछ?
त्यत्तिकै।
अन्जय भाइ के छ अरे? अन्जय भाइ
ठिक छ दाजु।
खतरा छ। यो मान्छे चाहिँ डेन्जर छ है, टेन्सन। कता कता घुमियो गाउँतिर?
हजुर, गाउँतिर यसो तलतिर दाजु, गाउँ हजुर, तल्लो टोलतिर
तल्लो टोलसम्म। ल गजब भइगयो नि, हाम्रो टोलीहरू यता पनि छ।
धनलक्ष्मी आन्टीकोतिर घुमियो नि।
धनलक्ष्मी के गर्छ? आएन है धनलक्ष्मी?
जिरा सकिसक्यो? ए सकेको छ जिरा त।
ए
भित्र ल्याउँछु,
जिरा चाहिँ पिस्नु पर्ने, मिठो हुनेछ हौ।
ल्याउँछु जिरा भित्र छ।
अनि मैदा
मासुको मसला जिरा अरे नि।
मैदा पिस्नुपर्छ। पहिला त पिसिन्थ्यो, अहिले चाहिँ धुले मसला आएर नि पिस्नु छोडियो कि अहिले त्यसै पाइएन।
भुइँ भाइ, एउटा ठुलो फिला यहाँ नानीहरूलाई निकालिदेऊ है, रिता नानीलाई अहिले नै।
हजुर दाजु। ए हस् हुन्छ। ए हस्।
एकैचोटि
जिरा दाइले सिकाउँदा
दाइले सिकाउँदैछ नि।
के भनेर?
डक खै भन्छ दाइले चाहिँ, डक होइन क्याट हो भन्छ।
ए
बहिनीले चाहिँ क्याट हो नि है बहिनी। हजुर।
चलाक भएछ नि भाइले चाहिँ। डक चाहिँ केलाई भनेको? डक भनेको के हो भाइ? रेड भनेको थाहा भयो।
प्यारो भन्ने नानी।
तयार हो दाजु,
यसलाई धोएर
धुनु हुने यो बिल्ली बिल्ली
बिल्ली जाऊ, बिल्ली जाऊ, म एकछिनमा दिन्छु बिल्लीजी। यसलाई धोइदिउँ है त। अब सन्जय पानी खनाइदिनुहुन्छ।
ठिक छ।
लु त भाइजी पानी खनाइदिउँ है त। ए
बचाऊ।
एकछिन न भाइजी।
भाइ त राम्रो नि, अब यी हाम्रो भाइ एकदम राम्रो प्यारो मान्छे हो नि।
हो, यहाँनिर चाहिँ कटिङ गर्नुपर्छ भाइ। पानी ल्याउन भाइजी, होइन परापता चाहिँ
टाँसी पठाउनु नि।
दामी दामी
दामी कटिङ।
कथा यो जीवनको हो।
भाग नभन्। ए त्यो एकछिन है ल।
देखा।
खोल्दै हुन्छ। ए ल गजब। ए खुट्टा पकेटीहरू
अब कत्रो हो खुट्टाहरू पनि। यो पनि हो।
यहाँ उ छ हौ, पोल्ने भने पोल्नु पित्ता थियो क्या, त्यही भएर भनेको।
ए आमा कत्रो कत्रो के खुट्टा त। एकछिन है
कान्छाले ल्याउ न।
भाइ, यो बोटी त लान्न है।
ल्याएँ मैले त थालले ल्याउने त
किन खै
ठुल्ठुलो पिसे भनेको।
खुट्टा पकेटाले म जान्छु, छोडिदेऊ पनि भन्नु हो र।
पोलेर खाने यो केसीजी
गाना चलन हजुर।
खासमा राम्रो चाहिँ होइन, यो अलिक यसरी यो धुवाँसो लागेको भएपछि त
पाएको नि।
हजुर
स्वास्थ्यलाई चाहिँ राम्रो भएन, तर खाने चलन के पहिला पहिला यसरी पोलेर खाने अनि खानु मन लाग्छ हामीलाई, अनि हामी खाने गर्छौँ।
भएन तर
किट्टी, मदर किट्टी,
मदर केटी
मदर किट्टीको दिइरहेछ।
मदर भयो नि त।
प्यारो कता गयो भाइ? बिन्ता बोलाउनुहोस् न।
बोला न बिन्ता। आइज न बिनिता, ले न खुट्टा खान आइज, खुट्टा केटो।
आउनुहोस् है अन्जय भाइ। दाजु तपाईँ
हुन्छ हुन्छ, हातैमा राम्रो नि यो त।
हातमै दिएँ नि।
प्रसाद है प्रसाद।
पर्छ।
आउनु है अन्जय भाइ, बहिनीले पनि लिएर
सुम्निमा है।
आउनु है खुट्टा खानु।
सिसी सिसी सिसी, यो सिसी गरेको चाहिँ यसो यो सबै यो प्रकृतिको नाममा यसो होइन, देवी देवताको नाममा, पिता पुर्खाको नाममा यसरी चढाउने, अनि मात्रै आफूले खाने। पहिला उहाँहरूलाई चढाएर होइन, अनि बस्नु।
गजब।
पोलेको फिला
है पखेटा खानुहुन्छ कि खुट्टा?
हुन्छ जुन
पखेटा खानुहोस्।
खाउनु। सुम्निमा ओइ खोइ बिन्ता।
कहाँ छ चाहिँ?
दुधे छ। जा।
हजुर है
हजुर गजब।
हजुर भन्नु कहाँ ए बिन्ते।
बस्नु
हजुर यहाँ आइज, दाजुको छेउमा हो, त्यहाँ बस्न अन्जाको छेउमा।
नि नानी, पखेटी खाऊ ल।
ल खा पखेटी खा ल डाइरेक्ट।
खुट्टा पखेटी
यसो सिसी सिसी गर्नु पनि छैन, खप्पै मुखमा पो तेर यसो गर्नुपर्छ, सिसी सिसी गर्नुपर्छ पहिला।
हुन्छ।
खाऊ खाऊ।
ओके, के के लाग्छ, अनि यसो पिता पुर्खालाई दिने, यसो प्रकृतिको नाममा छुट्टा खाममै मुमा
दाजु यहाँ यसको खानुहोस् न।
हुन्छ। नानी खानु न, कान्छालाई कान्छोलाई
ए खुट्टा पनि छ, खुट्टा छ है, खुट्टा छ नि दाजु यहाँ।
मैले पखेटा
अरू खाँदैन केसी भयो।
भातैले कम्पनी
अलिक दिनुपर्छ,
खुट्टा चाहिँ दामी।
अनि एक महिना
धेरै बोल्नु पनि राम्रो हुँदैन। मसला फड्काएर नि युकेसी भाउ
ए ए मेरो तेलै खलेको थिएन नि।
युकेसीजी मजाले खाने मजा भयो है अन्जय।
हजुर हजुर हुन्छ दाजु।
खुट्टा कराउनु फेरि बिगारेर खानुपर्छ। सन्तोषमा हुँदो रहेछ। हल्ला गर्नु पऱ्यो, खै
कति भएको छ त?
मांसाहारी हो नि त। कान्छाले हामी त मजाले आन्द्रा ल्यायौँ।
अन्डा दिएको नि त, अन्डा दिएको दियो नि त मलाई।
मजा भयो। अब आन्द्रा पोलेर खाइदिने कि
पोलेर खानु भने आगो चाहिँ मर्छ
ए होस् न,
आगोमा।
त्यहीँ लगाइदिँदा पनि हुन्छ नि।
यहाँ त नलौ,
भोलि बिहान बुहारीलाई ठिक्क होइन, बुहारीलाई ठिक्क टर्मरिक पाउडर होइन त,
पोली खानु त हुन्छ छेउमाले आज तानेर है। टर्मरिक हजुर,
मजाले टर्मरिक पाउडर।
साल्ट साल्ट।
अहिले चाहिँ गजब हो, गजब छ। आइसक्रिम खान्छस्?
आइसक्रिम हिजोकोले नै काफी हुन्छ।
हो त्यो ले मारेर।
ए धारै जानुपर्छ क्या घुम्नु, उतै पो जानु पर्यो।
ए ल माने नै पल्टी जानुभएछ। यसो चालेर ए यसो गरेर बसिदिनु पर्यो।
हजुर। ओ भाइ आइपुग्यो।
केटो आइपुग्यो हाम्रो भाइ सञ्जय भाइ।
के खाएको भाइ बिहान? पुरा खाँदै खाँदै भाइले।
के
बसौँ भाइ बसौँ बसौँ है भाइजी।
हुन्छ हुन्छ।
लाइन नआएर समस्या हो। के हो यो लाइन गएछ हौ,
लाइन के भयो?
लाइनको समस्या हो साह्रै। डिस्कसन हुँदैछ भुटाइ। ल बसौँ दाजु,
बस्नु न।
गजब
हजुर बसौँ है।
हाल त्यत्रो चाहिँ अझ चिकन, बिग चिकन।
दामी। मसला मिसेको छैन, त्यो लसुनको पत्ता हाल्नुपर्छ। एकदम गजब।
माथि फेरि सक्यो मात्रै
ए माथि छैन,
सक्यो होला नि त अनि अस्ति डलिमहरू काट्दा
कहाँ सकेछ? काट्दै काटेछ
डलिम त काट्यो, अनि तल सराहरू काट्यो।
एउटा
सक्यो भने त जान अस्ति काट्नु पर्ने यो मान्छे यार, अरूको सुकेर बोकिसक्यो, आफू छ न छोरो मान्छे
मसला लाउनु कि एकछिन।
राम्रो छ।
खर्ची भयो बाइक त दाजु बस्नु खर्च हुन्छ होला नि।
नत्र त बाल छ भने त है अन्त त्यसरी गाडी नभए नि अब विदेशी कस्तो मान्छे आउनु फेरि।
डल्लै मसलाहरू कता छ?
ग्रेभी हाल्ने त, ग्रेभी हाल्यो भने त मजा हुन्छ होला है।
हजुर
मसला हालेर हाल्यो भने त अलिकति आधी जति मासु मात्रै आउँछ नि, त्यति हाल्यो भने मजा हुन्छ।
हजुर मिठो छैन है।
मिठो बनाउँछ है,
हजुर, एकदम मिठो नि।
जेमा पनि फरवार्ड भयो,
हजुर
चाहिने कुरोमा मात्रै फरवार्ड पर्ने। सोध्यो भने दाइले काटी खाइहाल्यो।
हुन्छ।
होइन अलि हालौँ न, हालेपछि त हालौँ न, मासु चाहिँ पुरिदिउँ न होइन, पानी चाहिँ एकचोटि उमालेपछि युकेसीलाई गर्दो रहेछ क्या। युकेसी चिकन बाहेक अरू खाँदैन नि।
लु
यति आएपछि कस्तो गर्छ, मजा हुन्छ नि त, होइन त मिस्टर युकेसी।
ल छोडिदेऊ न एकछिन। तर खोर्सानी चाहिँ लाउनु पर्छ छोड्नु।
मिस्टर युकेसी।
लाग्यो त।
अब बनाउँ न, अहिले खाइसक्यो होला, बनाएर लगाइराखौँ अचार होइन। हजुर त्यो नवराजकै दिनु परेछ कि, तर त्यो घर बनाएको त्यो नवराजलाई दिएन है क्यास चाहिँ।
17 दिन रहेछ। के 17?
17 दिन रहेछ।
नानी भात हेर्न आएको? खोइ लाग्दै छैन के ठिक।
डर्छ होला नि उकाल्छु है त।
हजुर पाएको होला, पाकिसक्यो।
पाकिसक्यो त।
उतै लाने हो?
आगो तानिरहेको छु आगो मरोस् न। बाहिर चुल्हा बनाएको त काम पो दियो।
हजुर।
के गर्दैछ भाइ?
ल रेडी भयो होला
ल बाख्रामा चाहिँ उचालिदिनु पऱ्यो।
दामी भयो भाइ, दामी
दामी भयो दामी।
स्पेसल भइगयो नि।
दामी दामी।
ल
ल छोपेर अलिकति सफा गरिदिउँ होइन।
ल लेख्यो भातमा त।
लिसो परेछ। यही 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 यही
तर्सियो त्यही भएर। ल
चौनीमा ल बस्छ खाना।
यहाँ आउन अब
ल आउनु नि सुम्निमा
यता बस्छु।
सुन्दिमा उता ऊ त्यहाँ
पनि।
त्यहाँ
अन्जय भाइ, सञ्जय भाइ, आमामा आमामा।
यहाँ बसेर
भात
गजब भनी भात त
गजब।
तिन तारा तिन किरा भयो।
आकाशमा तिन तारा
यता
यहाँ राख्नुपर्छ नि, यहाँ होइन?
तिन किरा।
हजुर मजाले खाने मजाले।
लिसो सबै टाल्दैछ।
तर्सी भेट्टा भेट्टा गर्दै थियो नि।
बस
यहाँ आइजानु न, अथवा बस्नु हो त्यहाँ कस्तो खाले यो चाहिँ नभुलाइदिनु, खुर्को पठाउने भनेको मान्नु है, भनेको मान्ने गर, कति राख्ने होइन, कराएर भए पनि पठाउनुपर्छ, अर्को छोराछोरी भुलाउनु हुँदैन है। हो त्यो सङ्गत पो त, एकछिन घरमा बास हुँदैन, पछि उनीहरूले सिक्छ।
ठुलो दाहरू ल्याइदिएको हुन्छ।
कतिवटा छ बच्चाहरू यसको?
त्यो जङ्गले ऊ जङ्गली मैले ल्याएँ कि ल्याएन नि आज खबरै गर्नु त
हुन्छ खै कहाँ
जङ्गली मिन त तल थियो सिरान घरमा म आउँदाखेरि चाहिँ
के गर्दै थियो?
त्यसै बसेको थियो।
मकै पिँधेछ भने
सिरान
त लगेन, झ्याम्पल त लगेन होला, सूर्यकोमा छोडाएर
खोजेर लानु पर्थ्यो।
त्यो माथि लाग्दैन कि यिनीहरूले त्यो फाँड्दाखेरि अप्ठ्यारो हुन्छ र।
बुढोले लानु पर्थ्यो कि खोजेर।
यो पालिमा त्यो अलिक काम बढी आफूले फेरि हुँदैन।
हजुर
यसपालि चाहिँ अब गोठ बनाउनु पर्ने छ, के छ। सूर्य भाइले भुइँ भाइले
हामी गर्नु
भन्नु नि मासतिर।
केटाहरूले।
अब तत्काल चाहिँ त्यो अहिले गोठ नभए पनि खारी राख्नु पऱ्यो। त्यो अस्ति हेरेको नि तल त्यहाँ त्यो खारी राख्यो भने गोठ नाति त टाङ्नु भइहाल्छ। माथितिर अब लेकको जस्तो गतिलो गोठ बनाउनु पर्दैन यहाँ, ठिक्क।
हजुर
पछि स्कुल जाँदैछ, यो चाहिँ स्कुल पठाउनु, त्यो चाहिँ भोलि तल हाउस काट्नु।
यहाँ थाहा
भोलि सक्यो भने यसले पर्सि सक्छ होला। भोलि बिहानैबाट ऊ अधिराज र भुइँ भाइलाई भनेको, अब अधिराज लान्छ कता
कति बेला आउँछ भाइ?
आउँदैछ। मैले मोबाइल यहाँ लिइदिएको माथि गोड्डेको छुट्याएको छ त खोज्दा खोज्दैले
आउँदैछ।
आउँदैछ।
बिहानैबाट काट्ने, अस्ति काट्नु तिनजनाले, अन्जयले फाल्छ तल हामी। यति दाउराले त हाम्रो 2 वर्ष मेरो घरमा त बन्छ। अरू काटौँ कि भनेको फेरि यसो विचार गरी अब पुग्छ केटाले होइन, यता चाहिँ सकियो नि फेरि।
हुन्छ दाजु,
हातले त दिउँ न मिस्टर युकेसी भएर होइन।
हजुर हुन्छ दाजु, दाजुहरू लिनुहोस् न, म बिस्तारो लिन्छु।
हुन्छ। त्यो चम्चाले हातले पो खानु पऱ्यो नि।
परेछ लाफे लिएर आएछ।
ए हातले खानुहुने हजुर?
हातले
हजुर,
निकाल्दैन।
यो निकाल्दैन भाइ।
हातले धोएर आएको भर्खरै धोएर आएको नि त।
ए त्यो के
हजुर
पुग्छ।
सुन्नेमा हातले खाने कि चम्चाले?
चम्चाले खानु, तिमीहरूले खाने चम्चाले खाने।
यिनीहरूलाई खान्छ कि यिनीहरूले
चम्चै दिनु।
के के हुन्छ यो
त्यो
हातले खाने?
करेलाकोमा?
भाइ पनि चम्चाले नै?
चम्चाले नै भाइलाई
त्यही हातले हानिदिनु पर्यो।
म पनि हातले हान्नु पऱ्यो मजाले।
हात धुनुभयो तपाईँ?
सुन
फलले।
लु भाइ
ए भाइ दाल
चम्चाले खाने गर्नु नि राम्रो।
है, सञ्जय भाइ लिनुहोस्।
खिच्ने मान्छेले चम्चाले खानुपर्छ।
यो दिदीलाई ए सञ्जय भाइलाई खानुहोस् न।
सञ्जय भाइलाई
अब बुहारीसँग खान्छ दाजु, बुहारीसँग खानु।
हजुर। ए आहा, गजब भयो, दामी भयो।
हजुर खान्छ हो।
पापी पेटलाई पाल्ने नानु खाऊ।
पानी
खाना खान्छु।
खाना खा, चम्चाले खा।
विनिता। हाम्रो विनिता नानीले खाँदैछ है।
बिन्ताले खान्छ
पिरो छ मलाई त अलिकति पनि पिरो छ।
मैले त्यो खोर्सानी दिनुहोस् न हजुर।
बिरालोले पनि भात दिन्न त्यहाँनिर।
भोक लागिरहेछ। हामी पनि एउटा झार्नुपर्छ यहाँ।
अलिक बढेपछि ऊ आयो पछाडिबाट। अहिले दुध खाँदै रहेछ कि छुट्याउने बेला भएको छैन।
किनेर रहेछ त।
यता दिनु पऱ्यो बिरालोलाई खै ल्याउ ल्याउ भएको छ हामीले। सु रहेछ म्यु म्यु सुपसँग दिएको। ए सुरी ल माम खाऊ। केटीहरू कता छ खै त भात खाने बेला त।
सुरी बोलाउनु न।
सु रहेछ यो पो खाइन्छ त पर। पानी सकिएछ यहाँ।
माथि चुहेको छैन होला कि सकेको?
सकिएको।
गिलेनमा छ त। खानुहोस् न। तेलले गर्ने सुप ल्याइदिन्छु ल। लिएर है।
यता पायो त।
दाजु खाना थोरै
भएन पुरो।
सुम्निमालाई खाना। सञ्जय भाइ, सञ्जय भाइ।
मैले थोरै खाएको त हजुर। हजुर।
सञ्जय भाइ दाल खानुहुन्छ?
भयो भाउजू पुग्यो।
छोडेर छोडिदिनु।
मासु खै छ।
खान्छ बिरालोले।
खै त भूमि दाजु?
आउनु है भात खानु।
आउनुहोस् है दाजु।
मेरो छेउमा आउँछ त।
पिरो भयो।
खाइदा चाहिँ सुन्दैन छ।
छेउमा। दामी भएछ। स्पेसल भएछ है।
यी भाइको कुकिङ एकदम दामी छ।
दामी भयो
र मिठो के खाउँ न।
म चाहिँ बनाउनु आउँदैन, नुनहरू लगाउँदिनँ तरकारीमा।
कहाँ त्यसरी अब कुकिङमै जाँदैछ अनि मान्छे चाहिँ।
गाह्रो पऱ्यो भाइ।
दिदी चाहिँ रुँदैछ, यस्तो माथि दुख्यो भने थियो मेरो भाइ दुख्यो भन्दैछु भन्दै रुँदैछ। यसरी माया गर्छ क्या त्यो भाइ बहिनी, परिवारले गर्दा फर्किआएको। त्यस्तो यहाँ कहाँ दुख्यो भन्दैछ र कहाँ त्यो दुख्यो होला भन्दै रुँदैछ। फ्यामिली पऱ्यो भनेको रुनु छोड्यो। अनि कहाँ
माया लाग्छ परिवारको।
यस्तो भाइ बहिनी भनेपछि त परिवारको बारेमा धेरै सोच्ने कि, तर मान्छे हुँदैन नि त्यस्तो। जसुकै थाहा जे लाओस् मतलब हुन्छ। सुन्नेमा चाहिँ बेसरी भाइ बहिनी आमा नि आमा किचकिचे छ र अलि रड्डी क्या।
परिवारको बारेमा म घरिघरि सम्झाउँछु। सम्झाउनुहुन्छ।
त्यही भएर बरु होस्, 1-2 हजारै पैसा होस् कि बाहिरै गर्नुपर्छ।
मैले पनि भनेको।
निक्लिन्छ कि निक्लिँदैन?
निक्लिने, उसको मोबाइल यहाँ ल्याइदिएको छु, माथि गोठमा छोडिआएको छु भने त आउने हो भने त यहाँ।
भोलि त्यो
आउँदैन, आउँछु भनेर पनि।
अँ, अलिक ढुङ्गो छैन।